दार्जिलिङ बेचिसको उसले चाहिँ क्षेत्रीयताको कुरा गर्न मिल्दैन। जसले चिया बगान बन्द गराएर 5 स्टार होटल खोलेर एउटा होटलका मालिकदेखि 20-20 करोड रुपियाँ गोजीमा हाल्दैछ, त्यसले क्षेत्रीयताको कुरा गर्न मिल्दैन। अनि यो 20-20 करोड भन्दाखेरि तपाईहरू यत्तिकै हाउडेमा भनेको होला, नभन्नु, इन्कम ट्याक्सले पनि थाहा पाइरहेछ, त्यसमा 10-12 करोड थापिसकिरहेछ, अरू पैसा 1-2 दिनमा थाप्नेवाला छ, त्यस दिन सायद पकडछ पनि होला। जसले चाहिँ सिन्कोना बगान मासो उसले क्षेत्रीयताको कुरा गर्न मिल्दैन। जसले हामीहरूका युवा साथीहरूको यहाँको नोकरी कलकत्तामा बेचो त्यसले क्षेत्रीयता बचाउँदैन। जसले ठूलो क्षेत्रलाई सानो क्षेत्र बनायो त्यो उसले क्षेत्रीयताको कुरा गर्न मिल्दैन। र जसले भ्रष्टाचार गर्छ, गरिब जनता दुखी जनताको पैसा खान्छ, त्यसले क्षेत्रीयता बचाउँदैन। त्यसले आजसम्म क्षेत्रीयता बेचेको छ, आउँदो दिनमा आफ्नो माटो र आफ्नो आमालाई पनि बेच्छ उसले। र यो चुनाव हामीहरूका लागि अवसर हो। म फेरि भन्दैछु, गलत व्यक्ति चुन्यौ भने समाज र गाउँलाई विनाश गर्छ र गलत व्यक्तिलाई जित्न दिनु हुँदैन, सही व्यक्ति रोजेर पठाउनु पर्छ। पार्टी नहेर्नुहोस्, झन्डा नहेर्नुहोस्, सही व्यक्ति हेर्नुहोस्। अनि यो एलायन्स गरेका सब पार्टी हाम्रो एक छौँ। मैले अघि पनि भने, जनताले टीएमसी मन पराउँदैन, जीटीए पनि मन पराउँदैन, मोटो भुँडी गरेको नेता पनि मन पराउँदैन। आँख बन्द गरेर डराउने कुरा छैन। केन्द्रीय बल यहाँनिर आउँछ चुनावका दिनमा, चुनाव भएर एक महिनासम्म पनि यहाँ बस्छ, आवश्यकता परे अझै बस्छ। हुन पनि यसै पनि चुनाव हारिसक्छन्, हारिसकेर यिनीहरूको केही पनि चल्दैन। पुलिस र प्रशासन पनि यिनीहरूले भनेको सुन्दैन। पाउँदैछौ, गुमाउनु हुँदैन। यही कुरा भन्नका लागि म आएको हुँ तपाईहरूका माझ। ढुक्कलाई भोट दिनुहोस्। पैसा दिँदै गाउँमा आउँछन्, तान्त्रिक मोर्चाले पैसा चोरेका छन्, तपाईँकै पैसा चोरेको दे भने थापिहाल्नु, कन्ट्र्याक्टर आयो भने त अझै डबल they भन्नु, त्यो पनि थाप्नु, तर भोट चाहिँ भित्र गएर कमलका फुल, किनभने हिलामा पनि पवित्र भएर फुल्ने कुन फुल हो? कमलको फुल हो। त्यसरी नै यहाँ यत्रो किचड छ, यत्रो हिलो छ यहाँ पहाडमा, बेसी नेता र बेसी कन्ट्र्याक्टरले गर्दाखेरि त्यहाँ पनि अगर कुनै फुल र पार्टी फुल्न सक्छ र जनताको सुरक्षा र रक्षा गर्न सक्छ भने त्यो हो मोदीजीको कमलको फुल, जसले हामीलाई दुःख पर्दा कोभिडका समयमा चामल दियो, दुईटा दुईटा भ्याक्सिन फ्री दियो। ममता दिदीले त कुनै दिन सोद्धा पनि सोधिनन्, केही पनि दिनन्। आज पनि हामीहरूका नानी केटाकेटीले केही पाएनन्। सिलिगुडी सुबुनमा प्लेनमा स्कुल पढ्ने नानी केटाकेटीलाई ममता दिदीले साइकल दिइन्, तर हामीहरूका केटीलाई भने पेन र पेन्सिल धरी पनि पाएनन्। यो कुरा सत्य हो कि होइन चेक गर्नुहोस्। र जो आज टीएमसी को पुच्छार पकड्दैछ, टीएमसी को वकालत गर्छ, ममतासँग मिलेर विकास गर्छु भन्छ, उसले एक रुपियाँ पनि कुनै विकास गरेको छ देखाउनुहोस् त। म च्यालेन्ज गर्न चाहन्छु, जसले भन्छ केन्द्र सरकारले केही दिएको छैन, ममता फुपूले दिएको पैसाको एउटा पनि काम अगर तिमीहरूले देखाउन सक्यौ भने म मान्छु तिमीहरूले काम गर्ने रहेछौ भनेर। तर छैन, उल्टा यहाँ डबल भ्रष्टाचार हुन्छ। केन्द्र सरकारबाट एउटा योजनाको 100 करोड रुपियाँ आयो भने 50 करोड बंगालले खान्छ, 50 करोड पहाडका सिन्टेक्स बाबाले खान्छ। अब यो समय आएको छ, पञ्चायत चुनावमा ममता दिदीको केही जरुरत पर्दैन, तपाई ढुक्कले बस्नुहोस्, चुनाव जित्नुहोस्। बात भनिसके, आज खालि कालिम्पोङमा मात्रै आवास योजनाले 45वटा घर पायो, 4500 घर केन्द्र सरकारले दियो, तर कालिम्पोङमा 4500 घर बन्नेकै छैन। ती पैसा कहाँ गए? सबै सिन्टेक्स या कन्ट्र्याक्टरका हातमा गए। त्यसरी नै 361 करोड रुपियाँको 492 किलोमिटर बाटो बन्यो कालिम्पोङका लागि, तर त्यो बाटो ज्यादातर बनिएको छैन। बन्ने पनि हातले कोट्याउँदा पक्की उकिन्छ बाटो, त्यस्तो बाटो बनाइसकेका छन्। खुट्टादेखि टाउकोसम्म भ्रष्टाचारमा लिप्त छन् नेताहरू। त्यसैले म तपाईहरूलाई जगाउन आएको हो, आफ्नो माटो बचाउनु, भाषा बचाउनु, संस्कृति र कला बचाउनु, आफ्नो गाउँ बचाउनु, आफ्नो समाज र आफ्नो ठाउँ बचाउनुहोस्। अरू घुस्दै पस्दै आयो भने कहीँ पनि बाँच्न सकिँदैन। फेरि सिलिगुडी जस्तै हुन्छ कालिम्पोङ र दार्जिलिङ हिल पनि। र आज साथीहरू रिजनलिजम, क्षेत्रीयता बचाउनु पर्छ भन्छन्। कसले भन्दैछन्? जो सबैभन्दा ठुलो चोर हो त्यसले नै बचाउनु पर्छ भन्दैछ। जस चोरले चाहिँ जाति बेचो, दार्जिलिङ पहाड बेचो, आकांक्षा बेचो, हाम्रा युवाहरूलाई गोली ठोको, विस्थापित बनायो, र टीएमसी को पुच्छार पकडो, टीएमसी को धोती पकडी पकडी आज टीएमसी लाई पहाडमा हुल्दाखेरि चाहिँ त्यतिखेर क्षेत्रीयता याद आएन। आकांक्षा पूर्तिका लागि पो म सांसद बनेको त, त्यो काँटी मुला एउटा लिनका लागि दिल्ली थोडी न गएको म। मेरा जातिले जनजातिको मर्यादा पाओस् भनेर म दिल्ली गएको हो, मेरा क्षेत्रमा विकास होस् भनेर म दिल्ली गएको हो, मेरा जनताले पिउने पानी पाओस् भनेर गएको हो, मेरा जनताले राम्रो बाटो पाओस् भनेर दिल्ली गएको हो, मेरा जनताका लागि राम्रा स्कुल र राम्रा अस्पताल बन्योस् त्यसका लागि म दिल्ली गएको हो। म कन्ट्र्याक्टर बनिन थोडी न दिल्ली गएको हो। र यो जुन काँटीका कुरा गर्दैछन् यी सब कन्ट्र्याक्टर हुन्। प्रथममा यो पहाड मास्ने हाम्रा कन्ट्र्याक्टर मानसिकता र पासमा कन्ट्र्याक्टर भएका या अहिले पनि कन्ट्र्याक्टर भएर नेताले गर्दाखेरि यो पहाड मासेको बेचिसकिरहेछन्। यो जीटीएमा भ्रष्टाचार व्यापक छ, ती पैसाले नअगाएर अझै बंगालमा गएर हामीहरूका युवाहरूका नोकरी बेचे। हाम्रो पहाडको जमिन आज अर्कै बाहिरका मान्छेलाई बेच्दैछन्। हिजो अस्ति म्युनिसिपालिटी कालिम्पोङमा त यहाँ त एउटा रोहिङ्ग्याले पनि जमिन किनेको भन्ने मैले सूचना पाएँ। अरू समाज अरू जातिकाले त व्यापक रूपमा किनिरहेका छन्। उसो गर्दा हामीसँग त्यति पैसा छैन, हामीहरू गाउँमा बस्ने भोकै त मरेका छैनौँ, तर बेसी पैसावाला पनि हामीहरू हेर्नु, हाम्रो जातै त्यस्तो हो। जति छ खायो पियो मस्त रहो, भोलि बिहान उठेर काम गर, दिउँसोभरि कमायो बेलुका खायो, अर्को दिनको फेरि सोच त्यतिखेर सोचेला भन्ने हामीहरूको गाउँ हामीहरूको समाज हो। र बेसी पैसा छैन। आज व्यापक रूपमा यसरी जमिनको भाउ बढ्दै गयो भने भोलि आफू किन्न सकिँदैन, अर्काले किन्छ, आफू त बसे सक्दा हुन्छ। यिनीहरूको सोच पनि त्यही हो। यही जीटीएले गर्दा चिया बगान मासे, सिङ्कोना बगान मासे, गाउँमा खेती हुन छोडिहाल्यो र अब आउँदो दिनमा जातिलाई मासी सक्छन्। र यसका लागि परिवर्तनका लागि बदलावका लागि भर त्यही चोर नेताहरूलाई जितायौँ भने भएको र नभएको केही पनि फाइदा छैन। हुन त जिटिए पनि चुनाव भएको, जिटिए पनि जिते, तर जीटीएमा विकास भन्ने सभासदको घरको, उसको परिवारको र चेयरम्यान र उसको परिवारको मात्रै भएको छ। त्योभन्दा बाहेक अगर कहीँ विकास भएको छ भने अलिकति सिन्टेक्सको विकास भयो, धेरै बिक्री हुँदैछ पहाडमा सिन्टेक्स। अरू त के भएर जनता गरिबको गरिब, दुखीको दुखी, बाटो छैन, पिउने पानी छैन, आवास योजना जनताले पाएन, मनरेगाको पैसा जनताले होइन नेताको गोजीमा गयो। म अघि आउँदै गर्दा बाटो देखे, एकजना नानी दिदी प्रेग्नेन्ट हुनु पर्दाखेरि त्यस्तो अप्ठ्यारो बाटो, मतलब 1 घन्टा हिँडेर गएर पुग्नु पर्यो। आज सायद 4 दिन बादमा फर्केर आउनु हुँदैछ। र यस्तो यस्तो अवस्था छ। अनि स्वास्थ्यको त्यस्तै अवस्था छ। स्कुल, सरकारी स्कुलमा नानी केटाकेटी पढाउन पनि डर लाग्न थाल्यो पेरेन्टलाई, किन त पढाइ हुन्छ कि हुँदैन थाहा छैन, मास्टरजी आउँछ कि आउँदैन त्यसको केही ग्यारेन्टी छैन। यहाँ ग्यारेन्टी भनेको एउटै कुराको छ, त्यो भनेको भ्रष्टाचार। यानि जुन पनि पार्टी र नेताले जितोस् भ्रष्टाचार चाहिँ व्यापक हुन्छ पहाडमा, त्यति चाहिँ ग्यारेन्टी अहिले हुन्छ। र यो स्थिति र परिस्थितिलाई हामीले परिवर्तन गर्नुपर्छ। त्यही भएर यो अवसर हो, राम्रो मान्छे चुनेर पञ्चायतमा हामीहरूले पठाउनु पर्छ र मात्रै गाउँमा विकास हुन्छ। जीटीएले त आफै भन्न थाले, जीटीएले विकास गर्दैन, पञ्चायतले विकास गर्छ। जीटीए भन्ने भ्रष्टाचार गर्ने, करप्सन गर्नका लागि मात्रै एउटा संस्था खोलेको हो। जीटीए भनेको एउटा संस्था हो जो संस्थाले चाहिँ बंगाल सरकारको एजेन्ट बनेर पहाडलाई बेच्ने काम मात्रै गर्दैछ। जीटीएले खालि पहाडमा विनाश ल्याउँछ, तर पञ्चायतले गाउँमा, गाउँ गाउँमा, ठाउँ ठाउँमा विकास ल्याउँछ। जाना पञ्चायत चुन्ने र समिति चुन्नेका मेम्बरहरू गलत भएर गलत व्यक्तिले जितो भने त्यति नै गाउँ छन्, सर्लक्क गाउँ नै खतम पार्छन्। त एक हिसाबले बुझ्नु पर्दाखेरि त डेन्जर हो। 1150 हो, त्यति हामीहरूका गाउँ पनि छैनन्, नभएको गाउँ पनि सक्ने परे उनीहरूले। अनि मैले यसो हेरेँ, होइन, गलत व्यक्तिले जित्नु हुँदैन, सही व्यक्तिले जितेको हुनुपर्छ। लाइक माइन्डेड जो भ्रष्टाचारका विरोध गरेर चुनाव लड्न चाहन्छन्, जो जीटीए को विरोध गर्न चाहन्छन्, जो पश्चिम बंगालकी फुपूको विरोध गरेर चुनाव लड्न चाहन्छन्, त्यस्ता सबै लाइक माइन्डेड पार्टीलाई जोडेर हामीले गठबन्धन पनि गर्नमा सफल भयौँ। अब यो चुनावमा तपाईहरुको जित निश्चित छ, किनभने जनता प्राय प्राय 99% जनताले, खास गरी पहाडको जनताले ममतालाई मन पराउँदैन। त्यसले हाम्री मान्छे मारेकी थिए, भविष्यमा फेरि अवसर पाए भने फेरि पनि त्यसले गोली ठोक्छ र हामीहरूको मान्छेले मन पराउँदैन।
त्यसरी नै हामीहरूका मान्छेले यो भ्रष्टाचारमा लिप्त नेता र जिटिए मन पराउँदैन। उसो गर्दा जनताले भोट कसलाई दिन्छ? अटोमेटिक बुझ्नुहोस्। त्यही भएर जिटिएका आत्तिएका छन् अहिले। अब विकास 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 भन्थे, पहिला पनि त तिमीहरूले विकास भनेर जिटिएमा भोट खसाल्न लगायौ, खोइ त विकास गरेको? प्रथममा विकास हुँदैन। विकास हुनका लागि पैसा भन्दा सोच हुनुपर्छ, त्यो सोचै छैन। विकास भनेको खालि 45 वटा, मैले अघि भने नि, सभासदको घरको र घरको परिवारको त्यति मात्रै विकास भएको छ, गाउँको चाहिँ विकास भएको छैन। गाउँ गाउँमा विकास अनि मात्रै हुन्छ। भ्रष्टाचारी नेतालाई समाप्त गर्नका लागि, जातिलाई बचाउनका लागि, क्षेत्रीयतालाई बचाउनका लागि, जिटिए जस्ता चोर नेतालाई हराउनका लागि यो पञ्चायत चुनाव हामीहरू सबैका लागि अति अनिवार्य छ। तपाईहरू सबैलाई एडभान्समा शुभकामना, विजय भव, जितेर आउनुहोस्, गाउँको काम गर्नुहोस्, सकेको तपाईँले गर्नुहोस्, नसकेको यो तपाईँको छोरा र भाइ राजु विष्टले पनि तपाईँलाई सहयोग गर्नेछ। धेरै धेरै धन्यवाद। जय हिन्द, जय गोर्खा।